महत्त्वपूर्ण क्वेसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसन के छ त? Prove that the determinant दिएको छ is the perfect square. यो पर्फेक्ट स्क्वायर छ कि छैन भनेर हामीले के गर्नु छ त? प्रुभ गर्नु छ र त्यसको के गर्नु छ? भ्यालु निकाल्नु छ है। अब यसलाई सोलुसन गर्दा हामी के गर्छौँ त? यसका प्रपर्टीहरू युज गरेर के गर्छौँ? यसको स्क्वायर निकाल्छौँ। त्यसको लागि के गरौँ त? पहिला हामी सोलुसन गरौँ। अब पहिला के गरौँ त? यो गिभन लेखौँ डिटर्मिनेन्ट। अब यसबाट हामीले पर्फेक्ट स्क्वायर निकाल्न छ। यसको स्क्वायर निकाल्न सक्यो भने के हुन्छ त? यो पर्फेक्ट स्क्वायर छ कि छैन फाइन्ड आउट हुन्छ। त्यसपछि अब यसबाट हामीले कमन लिन सकिन्छ, जति बेला कमन लिने होइन भने त्यसपछि हामी के गर्छौँ? त्यसलाई एक्सपान्डिङ गर्छौँ, त्यसपछि स्क्वायर आउँछ है। त्यसको लागि के गरौँ त? पहिला प्रत्येक रो अथवा कोलुम चेक गर्दा प्रत्येक कोलुममा के छ त? यसमा ए कमन छ, यसमा बी र यसमा सी भनेपछि एबिसी कमन लिन सकियो। के लेख्न सकियो त हामीले? Taking ABC common from C1, C2 and C3। C1, C2, C3 भने कोलुम फर्स्ट, कोलुम सेकेन्ड र कोलुम थर्डबाट के सकियो त? एबिसी हामीले कमन लियो है त। कमन लिइसकेपछि के भयो त? यो माइनस ए भयो, यो बी भयो, यो सी भयो। यता के भयो त? बी कमन ल्याएपछि यो ए माइनस बी र यो के भयो त? सी। त्यस्तैमा के भयो त? सी कमन ल्याइसकेपछि ए बी माइनस सी भयो। अब हामीले कमन लिन त लिइसकियो। अब यसबाट के गर्न सकियो त? दुईटा जोडिदियो, दुईटालाई हामीले जोड्यो भने के हुन्छ त? जिरो हुन्छ है। जस्तै के गर्न सकियो त? C1 tends to C1 plus C2। अब यो दुईटा जोड्यो भने के हुन्छ? यो जिरो हुन्छ, यो जिरो हुन्छ, यसको भ्यालु रहन्छ। त्यस्तै अब यसमा के गरौँ त? C3मा पनि के गरौँ? C3 plus C2 गरिदिउँ है त। हेरौँ के हुन्छ। एबिसी छँदैछ, एबिसी। अब के भयो त? जोड्दा यो जिरो भयो, यो जिरो भयो, यो के भयो? 2c भयो। अब यो के छ त? ए माइनस बी सी त छँदैछ हाम्रो। अब यसमा जोड्दा के हुने भयो त? यो 2a हुने भयो। यो जोड्दा के भयो? जिरो। यो के भयो त? जिरो भयो। अब दुईवटा जिरो भइसकेपछि अब यसबाट हामीले एक्सपान्डिङ गरिदिन सक्छौँ। एक्सपान्डिङ केबाट गर्न सकियो त? C1बाट गर्दा पनि हुने भयो, C3बाट गर्दा पनि हुने भयो है। मैले के गरेँ त? एक्सपान्डिङ C1बाट गरेँ। एक्सपान्डिङ C1 we get. अब के हुन्छ त? C1बाट एक्सपान्डिङ गर्दा अगाडिको एबिसी एबिसी नै हुन्छ। यसबाट गर्दा के हुन्छ? जिरो नै हुन्छ। यसबाट गर्दा जिरो नै हुन्छ। अब केबाट मात्र गर्छौँ त हामी? यसलाई इन्टु 2c। त्यसपछि यो के हुन्छ त? यो पनि क्यान्सल हुन्छ, यो पनि क्यान्सल हुन्छ। कुन कुन रहन्छ त बिचमा? ए 2a minus be र कति रहन्छ त? जिरो रहन्छ। त्यस्तै अब यो मल्टिप्लाई गर्दा के हुने भयो त? एबिसी इन्टु 2c। अब यसलाई गर्दा के हुन्छ त? जिरो माइनस माइनस के भयो? एउटा माइनस हुन्छ, यो माइनस गरौँ, यहाँ लेख्यौँ। कति भयो त? 2ab भयो। यसको भयो। अब यहाँ कति छ त? एबिसी इन्टु यो 2c minus minus गर्दा कति भयो त? 2ab भयो। यो गर्दा कति हुने भयो त? 4ABC हुने भयो। फेरि एबिसीले एबिसीलाई मल्टिप्लाई गर्दा कति हुने त? 4a A square B square र सी स्क्वायर हुने भयो। Which is के भयो त? पर्फेक्ट स्क्वायर है। के भयो त? यो के भयो त? हाम्रो क्वेसनको लागि के भयो त? यो पर्फेक्ट स्क्वायर निस्केर आयो है। यसरी हामीले के गर्न सक्यौँ त? प्रुभ गर्न सक्यौँ। पर्फेक्ट स्क्वायरको क्वेसन आयो भने पनि डिटर्मिनेन्टमा हामीले सजिलैसँग गर्न सक्यौँ। अब यस्तै खालको अझ अर्को क्वेसन छ, त्यो पनि गरौँ। पर्फेक्ट स्क्वायरको अर्को क्वेसन छ। यसमा हामीलाई के दिएको छ त? एउटा डिटर्मिनेन्ट दिएको छ। अहिले हामीलाई के दिएको? सिङ्गल सिङ्गल भ्यालु दिएको थियो, सिधै हामीले के गर्यो? सल्भ गर्न सक्यौँ। तर यसको लागि हामीले के गर्छौँ त? एउटा अर्को डिटर्मिनेन्ट याद गर्नुपर्ने हुन्छ है। यसको लागि हामी डाइरेक्ट के गर्न सक्दैनौँ त? यसको स्क्वायर, पर्फेक्ट स्क्वायर निकाल्न सक्दैनौँ। यसको लागि हामीले के गर्छौँ त? पहिला यो प्रुफ गर्छौँ। एउटा हामीले डिटर्मिनेन्ट के गर्छौँ? स्क्वायरबाट यो भ्यालु निकाल्छौँ र यसको प्रुफ गर्ने बेलामा हामीलाई के याद हुनुपर्ने भयो त? एउटा डिटर्मिनेन्ट याद हुनुपर्छ। त्यसको लागि मैले के गरेको छु त? याद गर्ने तरिका यसैलाई हामीले युज गरेर याद गर्न सकिन्छ। यहाँ यसले के गर्ने? स्क्वायर स्क्वायर भएकोमा के गर्ने? जिरो राखिदिने, जिरो राखिदिने। अनि यसबाट ए कमन आउँछ भनेपछि ए चाहिँ कमनलाई हटाइदिने र यो इन्टरचेन्ज गरेर लेख्ने। यहाँ के लेख्ने? यहाँ सी लेख्ने, यसमा बी लेख्ने। यस्तै यसमा र यसमा के हुने भयो त? बी कमन आउँछ भनेपछि यसमा सी लेख्यो, यता ए लेख्यो। यसमा सी कमन आउँछ भनेपछि यता बी लेख्ने, सीलाई हटाएर यता ए लेख्यो। यसको स्क्वायर गऱ्यो भने के हुन्छ? यो दुईवटा स्क्वायरको मल्टिप्लाई गऱ्यो भने हाम्रो यो आउने गर्छ है। ल, यसलाई के गरौँ त? हामी मल्टिप्लाई गरेर हेरौँ। 0 CB C 0 A BA 0 into के गर्ने त? Matrix multiplication. यसको अगाडिमा पनि मैले गरिसकेको छु। हामीलाई यो खालको दिएर यो दुईटाको प्रुफ गर्न पनि आउँछ, अथवा हामीलाई पर्फेक्ट स्क्वायर भन्यो भने यो जान्नु पनि पर्छ है। मैले तपाईँहरूलाई सिकाइसकेँ। एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने चाहिँ सम्झिहाल्छ है यो। अब यसमा के गर्नु पर्यो त? म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु पर्यो। म्याट्रिक्स मल्टिप्लिकेसनको लागि के छ त? जिरोले जिरोलाई मल्टिप्लाई गर्ने, प्लस सीले सीलाई गर्दा के हुने भयो त? सी स्क्वायर, बीले बीलाई गर्दा के हुने भयो त? B square. त्यस्तै अब यो जिरोले गर्दा के हुने भयो? जिरो हुने भयो। सीले जिरोलाई गर्दा के हुने भयो त? जिरो जिरो हुने भयो। बीले एलाई गर्दा के हुने भयो त? बी। मैले डाइरेक्ट डाइरेक्ट लेखेँ है, तपाईँहरूले डाइरेक्ट गर्दा पनि हुने भयो। जिरोले गर्दा के हुन्छ त? जिरो हुन्छ। त्यस्तै सीले एलाई गर्दा सिए हुने भयो। बीले जिरोलाई गर्दा जिरो भनेपछि के हुने यहाँ? सिए मात्र हुने भयो। त्यस्तै अब हामी दोस्रो रोमा जाउँ। दोस्रो रोले पनि के गर्ने? रो वाइज गर्ने, सबै कोलमलाई गर्दै जानुपर्छ। है, सीले जिरोलाई गर्दा जिरो, एले एलाई जिरो। अब के हुने भयो त? एले एलाई एबी हुने भयो। त्यस्तै अब के हुन्छ त? दोस्रोमा जाउँ। सीले सीलाई सी स्क्वायर, एले जिरो भनेपछि A square, C square plus A square भयो। त्यस्तै अब तेस्रोमा जानु पर्यो। सीले बीलाई सिबी जिरो जिरो भनेपछि के भयो त? यो सिबी भयो। त्यस्तै अब यसले यसलाई गर्दा के हुन्छ त? यसले गर्दा जिरो, यसले यसलाई गर्दा एसी हुने भयो। अब दोस्रोमा गर्नु पर्यो। यसले गर्दा के हुन्छ त? बिसी हुने भयो। यसले यसलाई गर्दा जिरो, यसले यसलाई गर्दा के हुन्छ? जिरो। भनेपछि यहाँ के भयो? बिसी भयो। अब लास्टमा गर्दा बीले बी स्क्वायर, एले ए स्क्वायर, ए जिरो भनेपछि B square plus A square भयो। अब हाम्रो के आयो त? यो स्क्वायरले गर्दा यहाँ के आयो त? हामीले सुरुको यही नै आयो है। यही गर्दा के आयो त? हामीसित भएको एउटा डिटर्मिनेन्ट ल्यायो। डिटर्मिनेन्टको स्क्वायर गर्दा हामीसित भएको के आयो त? हामीलाई जुन क्वेसनमा दिएको थियो त्यो कुरा हामीले के गर्यो? प्रुफ गरियो। भनेपछि यसबाट यो आउन सक्छ भनेपछि यसको नै पार्ट के हो त? यही हो। भनेपछि अब यसबाट हामीले के निकाल्न सक्छौँ त? स्क्वायर निकाल्न सक्छौँ है। हामीले के लेख्न सकियो त? B square plus C square AB AC BA C square plus A square BC CA CB र A square plus B square भनेको के हो त? यही नै हो। 0 C B C 0 A BA 0 के हो त? स्क्वायर हो। यो भनेको यही हो। हामीले के गर्यौँ त्यहाँ? प्रुभ गरिसक्यौँ है। अब यसलाई हामीले के गरौँ त? एक्सपान्डिङ गरिदिउँ। एक्सपान्डिङ कुनबाट गरौँ त? सी वानबाटै गरौँ। एक्सपान्डिङ सी वान, सी वानबाट एक्सपान्डिङ गरौँ। सी वानबाट एक्सपान्डिङ गर्दा के हुने भयो त? सुरुको त जिरो नै भयो। सी लेखौँ, सिबी यो जाने भयो, सिबी ए जिरो हुने भयो। यो के हुन्छ त? यहाँबाट गर्दा यो माइनस हुन्छ है। त्यस्तै अब बीबाट गर्दा प्लस बी के हुने भयो त? यो क्यान्सल भयो, यो क्यान्सल भयो, गर्दा के भयो त? सिबी जिरो ए हुने भयो। र हाम्रो यो स्क्वायर त के छ त? स्क्वायरै छ है। यसको स्क्वायर के छ त? हाम्रो स्क्वायर नै छ। अब यो दुईटा यो यसलाई हामीले मल्टिप्लाई गर्दा के हुन्छ त? माइनस सी भयो, यसले यसलाई गर्दा जिरो भयो, माइनस के भयो त? यो एबी भयो, प्लस यसमा के भयो त? यो बी छँदैछ, यसले यसलाई गर्दा के भयो त? एसी भयो, यसले यसलाई गर्दा के भयो त? जिरो इन्टु के भयो त? यो एसी भयो। यसको त स्क्वायर छँदैछ। माइनस माइनस के भयो त? प्लस भयो। प्लस के भयो त? एबिसी प्लस एमा पनि के भयो त? ए बीले एसीलाई मल्टिप्लाई गर्दा के भयो त? एबिसी भयो। यसको स्क्वायर त स्क्वायर छँदैछ। यहाँ कति भयो त? टु एबिसीको के भयो त? होल स्क्वायर भयो। भन्नुको मतलब के भयो त? यो four A square B square C square भनेपछि के आयो त? अहिले जस्तै हाम्रो स्क्वायरको सबै स्क्वायरको फर्ममा आयो भनेपछि यो के रहेछ त? Which is perfect square.
के भयो त? यो पनि पर्फेक्ट स्क्वायर रहेछ भनेर हामीले सजिलैसँग के गर्न सकियो त? प्रुभ गर्न सकियो है त।